नमस्कार साथीहरू, आजको यो भिडियो मेरो जीवनकै एउटा विशेष र अविस्मरणीय अनुभव हो। हामी अहिले नेपालकै ऐतिहासिक पूर्वाधार परियोजना नागढुङ्गा सुरुङ मार्गभित्र गाडी चलाउँदैछौँ। यो सुरुङ मार्गको निर्माण कार्य लगभग सम्पन्न भइसकेको छ, तर अझै सर्वसाधारणका लागि औपचारिक रूपमा खुला भएको छैन। यस्तो अवस्थामा यसभित्र यात्रा गर्ने अवसर पाउनु मेरो लागि साँच्चै गर्व र खुसीको क्षण बनेको छ।
अत्याचार, आक्रमण र करान, असमझदारी, विकल्पविहीन विदेशी बैंक भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, भिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्ध भो गीत थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाट सँगै छ पुँजी, गोजी भरी भारू भर भरेर भारतीको रोजी।
सुरुङको मुखबाट भित्र प्रवेश गर्दा मनमा एउटा छुट्टै उत्साह जाग्छ। सफा र फराकिलो सडक, आधुनिक बत्ती व्यवस्था र व्यवस्थित संरचना हेर्दा लाग्छ नेपालले विकासको एउटा नयाँ अध्याय लेख्दैछ। वर्षौंसम्म नागढुङ्गाको घुमाउरो बाटो, लामो जाम र कठिन यात्राले धेरैलाई शास्ति दिएको थियो। अब भने यो सुरुङ मार्गले भविष्यमा हजारौं यात्रुलाई सहज, सुरक्षित र छिटो यात्रा गर्न मद्दत गर्नेछ भन्ने सोच्दा अझै खुसी लाग्छ।
देश एउटा सुन्दर बगैँचा हो, सँगै चौध फुलहरू, हरेकलाई समान बलैँचा हो, सादर हरेक चुलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुक्नलाई उद्देश्यले हो एक हो, हरेक हातहरू जित्नलाई गरिब र अब देखाउ, गाह्रो अतीतलाई मेटाऊ, पालो हाम्रो हो भेटाऊ, कल्पना गर शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृतिले क्रान्तिले प्रत्येक नामा बाटो खुल्ला हुन्छ, आकृति पैसाले नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको, एक पटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
आज यो सुरुङभित्र गाडी चलाउँदा यस्तो महसुस भइरहेको छ कि हामी केवल एउटा सुरुङभित्र यात्रा गरिरहेका छैनौँ, हामी नेपालको नयाँ भविष्यतर्फ अघि बढिरहेको यात्राको साक्षी बनिरहेका छौँ। अझै सर्वसाधारणका लागि नखुलेको यो सुरुङ मार्गलाई आफ्नै आँखाले हेर्ने र यसभित्र गाडी चलाउने अवसर पाउँदा मन गर्वले भरिएको छ। नेपालमा यस्ता आधुनिक पूर्वाधार निर्माण भइरहेका छन् भन्ने कुरा देख्दा देशप्रतिको विश्वास र आशा अझ बलियो बन्छ।
अत्याचार, आक्रमण र करान, असमझदारी, विकल्पविहीन विदेशी बैंक भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, भिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्ध भो गीत थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाट सँगै छ पुँजी, गोजी भरी भारू भर भरेर भारतीको रोजी।
हामी सबै नेपालीको सपना भनेकै विकासशील होइन, विकसित नेपाल हो र यस्ता परियोजनाहरूले त्यो सपनालाई वास्तविकतामा बदल्ने आधार तयार गरिरहेका छन्। आशा छ छिट्टै यो सुरुङ मार्ग सबै नागरिकका लागि खुला हुनेछ र हामी सबैले यसको सुविधा लिन पाउनेछौँ। त्यो दिन नेपालको यातायात इतिहासमा एउटा नयाँ खुड्किलो हुनेछ। यदि तपाईलाई यो विशेष अनुभव मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् र नेपालको विकास, यात्रा र नयाँ अनुभवहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्।
देश एउटा सुन्दर बगैँचा हो, सँगै चौध फुलहरू, हरेकलाई समान बलैँचा हो, सादर हरेक चुलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना हो, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो।
नेपाल बदलिँदैछ, नेपाल अगाडि बढ्दैछ। यो केवल एउटा सुरुङ होइन, यो हाम्रो भविष्यतर्फको यात्रा हो। जय नेपाल।